बागलुङको ताराखोला गाउँपालिका 4 तारागाउँमा रहेको विद्यालयले आउँदो शैक्षिक सत्रबाट बालबालिकालाई आचरण सिकाउनका लागि 12 घण्टे विद्यालय कार्यक्रम बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा राख्ने निर्णय गरेको हो। कुल 411 जना विद्यार्थी संख्या रहेकोमा पशु विज्ञानतर्फ 39 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयले आधारभूत तहको लागि अंग्रेजी माध्यममा अध्यापन गराउँदै आएको छ। कक्षा 1 देखि 5 मा अध्ययन गर्ने बालबालिकालाई बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विद्यालयमा राखेर बानी व्यवहार र आचरण सिकाउने भएको हो। पछिल्लो समय साना उमेरका बालबालिकाहरू मोबाइलको लतमा पर्ने र अन्य आनीबानी र व्यवहार पनि सामाजिक हुन नसकेको देखिएकोले यो कार्य गर्न लागि विद्यालयका प्रधानाध्यापक प्रकाश रोकाको भनाइ छ।
रोगले पशुको मृत्यु हुने होइन, त्यस्तो क्षति बेर्न नपरोस् भन्ने उद्देश्य साथ हामीले त्यसलाई चाहिँ पशु विज्ञानको रूपमा अगाडि सारेका थियौँ र त्यसलाई हामी चाहिँ स्वर्ण महोत्सवभन्दा अगाडि, नमुनाभन्दा अगाडि हामीले भौतिक हिसाबले हामी जीर्ण थियो। त्यति बेला हामीले भौतिक हिसाबले पनि नेपालमा हामीलाई विद्या सङ्ख्या बढी होइन, प्लस टूमा हाम्रो थाम्नै नसक्ने विद्या सङ्ख्या थियो। हामी त्यसले गर्दा जङ्गल राख्ने ठाउँ कक्षा कोठाको अभाव पनि थियो र हामी टोटल नमुना आइसके पछाडि हामीले पछिल्लो चरणमा यो 75 सालदेखि आजको यो 8 वर्षको पिरियडमा यो विद्यालयको सबै जग्गा भौतिक हिसाब पनि हामी चेन्ज गरेका छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदम खत्रीका अनुसार बालबालिकालाई रैथाने संस्कृति र सिपहरू समेत सिकाउनका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्।
अतिरिक्त असल अभ्यासहरू गरेको छ। जस्तै यसमा हामीले आधारभूत तहसम्म चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन गरेका छौँ। नर्सरी र युकेजीको पनि हामीले व्यवस्था गरेका छौँ, उनीहरूको आधार स्तम्भ तयार होस् भन्ने उद्देश्यका साथ। त्यसपछि भौतिक संरचनामा पनि हामीले केही जोड गरेका छौँ र अब अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले जोड गरेका छौँ।
विगतका वर्षहरूमा प्राविधिक धारतर्फ न्यून विद्यार्थीको सहभागिता भए पनि यस वर्षबाट झन्डै 3 गुणा वृद्धि भएको विद्यालयले जनाएको छ। पशु विज्ञान अध्ययन गर्ने विद्यार्थीलाई अभ्यास गर्नका लागि विद्यालयले आफ्नै पशु फार्म सञ्चालन गरेर भैँसी र बाख्रा पालन गरेको छ।
अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ पशु शिविर चाहिँ सञ्चालन गरेका थियो र त्यसमा चाहिँ गण्डकी प्रदेशबाट हामीलाई करिब 50,000को सहयोग भएको थियो र त्यसमा चाहिँ 50,000बाट चाहिँ हामीले औषधिहरू किनेर चाहिँ यही गाउँमा भएका अब कृषकहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ औषधिहरू चाहिँ वितरण गर्ने कार्यक्रम सञ्चालन गरेका थियो। र
पशु विज्ञान तर्फबाट हामीले पशुको उपचार कसरी गर्न सकिन्छ, पशुलाई दाना पानी घाँस कसरी खुवाउने, कति समयमा खुवाउने भनेर।
विद्यार्थीलाई आकर्षण गर्नका लागि शैक्षिक छात्रावास सञ्चालन गर्ने, विद्यालय बस सञ्चालन गर्ने योजना अगाडि सारिएको छ। विगतमा कक्षा 10 र कक्षा 8 का विद्यार्थीका लागि मात्रै सञ्चालन गरिएको छात्रावास आउने शैक्षिक सत्रदेखि कक्षा 8 देखि माथि सबैका लागि सञ्चालन गरिने भएको छ। विद्यालयको भौतिक निर्माणको काम लगभग सकिएकाले अब शैक्षिक विकासमा विद्यालय केन्द्रित हुने विद्यालय व्यवस्थापन समितिले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।